पहिचान भन्ने कुरो चाहिँ के हो त भन्दाखेरि अस्तित्व होइन, पहिचानवादी भएर बाँच्नु भनेको चाहिँ दासत्व स्वीकार्नु र यो कुरा तपाईँले अब बुझ्नुपर्ने हुन्छ। अब पहिचान भन्ने शब्द कहाँ जन्मियो, कहाँ हुर्क्यो भन्दाखेरि त्यो त सात समुद्र पारी जन्मेको ढिलो छिटोको कुरो मात्रै हो। हामी त जसरी पनि हाम्रो अधिकार लिन्छौँ लिन्छौँ, जसरी पनि खोज्छौँ खोज्छौँ, तर हामीले चाहिँ त्यो लोकतन्त्र विरोधीहरू, समानता विरोधीहरू, स्वतन्त्रता विरोधीहरू छन्, भातृत्व विरोधीहरू छन्, उनीहरूले पनि बेलैमा सबक सिकुन्, बेलैमा उनीहरूको पनि सद्बुद्धि पलाओस् भनेर हामीले समय पर्खेको मात्रै हो। त्यो समय आइसकेपछि हामी जसरी पनि खोज्छौँ, जसरी पनि लिन्छौँ। पृथ्वी र गोपालको। धन्यवाद छ कार्यक्रम सञ्चालिका शान्ता बहिनीलाई। यस महामानव डाक्टर गोपाल गुरुङ ज्यूको 8औं स्मृति सभाका सभाध्यक्ष महोदय, मञ्चमा आसीन अतिथि सहकर्मी साथीहरू र यस 8औं स्मृति सभालाई भव्य र सभ्य रूपले सम्पन्न गर्नको निमित्त उपस्थित हुनुभएका मङ्गोल नेसनल अर्गनाइजेसनका विभिन्न तह र ओहदाका पदाधिकारी, जुझारु कार्यकर्ता साथीहरूमा र यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सम्पन्न गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनलाई मनभित्रैदेखि माया गरिदिनु हुने मङ्गोल प्रेमी, समर्थक, शुभचिन्तक दिदीबहिनी, दाजुभाइ एवं मसिना विद्यार्थी भाइ बहिनीहरूमा सर्वप्रथम मेरो जय मङ्गोल छ। आज हामी अत्यन्त एउटा महत्त्वपूर्ण ऐतिहासिक कार्य गर्न सफल भएका छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूलाई श्रद्धा गर्ने, सम्मान गर्ने, इज्जत गर्ने, स्मरण गर्ने हामीले मौका पाएका छौँ। त्यो मौका हामीलाई जुरेको छ। त्यो श्रद्धा र विश्वासमा के अन्तर छ? त हामीले किन श्रद्धा गर्दैछौँ? त महामानव डाक्टर गोपाल गुरुङज्यूले म बुद्धलाई पूजा गर्छु, म बुद्धलाई श्रद्धा गर्छु, किनकि बुद्ध अनिश्वरवादी थिए, अर्को जन्मको विश्वास गर्दैनथे। बुद्धको सत्यता भनेकै समानता, स्वतन्त्रता, भातृत्व हो भनेर उहाँले भन्नुहुन्थ्यो। र यो कुरालाई युगौँ युगसम्म जीवित भइरहोस् भनेर आउँदो भावी पिँढीहरूले पनि महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ सत्यताको पक्षमा अडिग हुनुहुन्थ्यो, सत्यताकै लागि उहाँले लड्नु भएको थियो भन्ने प्रमाण चाहिँ स्पष्ट रूपले चाहिँ रहिरहोस् भनेर उहाँले आफ्ना पुस्तकहरूमा लेखेर जानुभएको छ। आज हामीले किन श्रद्धा गर्दैछौँ? श्रद्धा भन्ने कुरो चाहिँ र महामानव डाक्टर गोपाल गुरुङज्यूले म बुद्धलाई श्रद्धा गर्छु किन भन्नुभयो, म विश्वास गर्छु किन भन्नु भएन भन्दाखेरि विश्वास भनेको क्षणिक पनि हुन सक्छ, विश्वास भन्ने कुरा टुट्न पनि सक्छ, विश्वास भन्ने कुरो थोरै पनि हुन सक्छ, विश्वास भन्ने कुरो चाहिँ धेरै पनि हुन सक्छ।
कुरो चाहिँ मनभित्रैबाट, हृदयभित्रैबाट आउने भावनाको सम्बन्ध हो। यसकारण सत्य कुराको लागि उहाँले अडान लिनुभयो। सत्य कुराको लागि उहाँले चाहिँ म पूजा गर्छु, म श्रद्धा गर्छु भनेर उहाँले भन्नुभयो। र महामानव सिद्ध बुद्धले पनि अन्तिम मृत्युशय्यामा पुगेर आफ्ना शिष्यहरूलाई, आफ्ना अनुयायीहरूलाई भन्नुभएको थियो, तिमीहरू यो दर्शन र सिद्धान्तलाई अगाडि बढाउनुको लागि, जस्ताको तस्तै जीवित राख्नको लागि तिमीहरूले चारवटा स्थलहरूमा चाहिँ श्रद्धापूर्वक पुग्नुपर्छ। विश्वासले जाने होइन, श्रद्धाले त्यहाँ पुग्न पर्छ भनेर उहाँले भन्नुभएको थियो। र ती चारवटा स्थलहरू थिए महामानव सिद्ध बुद्ध जन्मेको स्थल लुम्बिनी, र अर्को स्थल थियो महामानव बुद्ध सिद्ध बुद्धले ज्ञान प्राप्त गरेको भूमि बुद्धगया बिहार, र तेस्रो स्थल उहाँले भन्नुभएको थियो उहाँले प्राप्त गरेको ज्ञानलाई पहिलोचोटि उहाँले घोषणा गर्नुभएको, सार्वजनिक गर्नुभएको, प्रवचन दिनुभएको ठाउँ सारनाथ थियो। र चौथो स्थान उहाँले बताउनु भएको ठाउँ चाहिँ आफूले अन्तिम महामृत्युवरण गर्दै गरेको ठाउँ कुशीनगर थियो। र यहाँनिर यो चारवटा स्थलमा श्रद्धापूर्वक पुग्यौ भने त्यहाँनिर मेरो त्याग छ, त्यहाँनिर मेरो पसिना छ, त्यहाँ मेरो सङ्घर्ष छ, त्यसले नै तिमीहरूलाई अगाडि बढाउनेछ, त्यसले नै तिमीहरूलाई अगाडि बढ्ने हिम्मत र जागर दिनेछ। यसले यो दर्शन र सिद्धान्त अगाडि बढाउनको लागि, बाँचिराख्नको लागि, युगौँ युगसम्म जीवित राख्नको लागि यहाँ श्रद्धापूर्वक पुग्यो भने काफी हुन्छ भनेर उहाँले भन्नुभएको थियो। एवं रीतिले महामानव डाक्टर गोपाल गुरुजीले पनि अन्तिम मृत्युशय्यामा पुगिसकेपछि उहाँ छटपटिराख्नु भएको थियो र उहाँले हामीलाई भन्नुभयो, अब म बाँचिराख्न आवश्यक छैन भाइहरू हो, किनकि मैले रोकेर राखेको छु, मेरो शेषपछि मात्रै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ व्यापक रूपले फैलिएर जान्छ, किनकि मैले जति कसैले पनि हाम्रो समाजलाई माया गरेको छैन, हाम्रो देशलाई माया गरेको छैन। म जतिको फेरि प्रतिभाशाली व्यक्तित्वहरू पनि कमै छन्। म लेखक पनि हो, म साहित्यकार पनि हो, म कथाकार पनि हो, कवि पनि हो, म पत्रकार पनि हो, राजनीतिज्ञ पनि हो, म चारवटा भाषाको विज्ञ पनि हो। यसकारण यो विषयमा कम्पिटिसन गर्न नसक्ने भएपछि यहाँनिर कोही पनि आउँदैन, म हुन्जेल कोही पनि आउँदैन। यसकारण मैले खाली गर्नुपर्छ भनेर उहाँले भन्नुहुँदाखेरि तपाईँ हाम्रो टाउको हो, तपाईँ हाम्रो अभिभावक हुनुहुन्छ, तपाईँ नै नरहेपछि त हामीले यो सङ्गठनलाई, यो दर्शन र सिद्धान्तलाई हामीले अगाडि बढाउने कुरामा सोचेका पनि छैनौँ, कल्पना पनि गरेका छैनौँ भनेर मैले भने। त्यसपछि उहाँले तिमीहरू दुई चारजना तयारी भइसकेका छौ, तिमीहरूले नै मलाई अब बाँकी रहेको काम भनेको अन्तर्राष्ट्रिय जगतमा मलाई पुर्याउने काम मात्रै बाँकी रहेको छ।
त्यो भनेको चुनाव जितेर जानुपर्ने हुन्छ। चुनाव जितिसकेपछि मात्रै संसारभरि राष्ट्रव्यापी चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा सबैले लेख्छन्, सबैले बोल्छन्। त्यसपछि मेरो कुरा पनि अन्तर्राष्ट्रिय जगतमा पुग्छ, त्यसपछि म पनि अन्तर्राष्ट्रिय जगतमा पुगेको हुन्छु। उहाँले त्यसो भनेपछि हामीले तपाईँ असाध्यै बिरामी हुनुहुन्छ दाइ, तपाईँ हस्पिटल जानै पर्छ भन्दाखेरि अब म कहीँ पनि जाँदिनँ भाइ, यही टहरामा बस्छु, यही टहरामा मर्छु भनेर उहाँले भन्नुभयो। 2072 सालको महाभूकम्पले उहाँको घर ध्वस्त पारिदिइसकेपछि हामीले उहाँलाई बाँसको खाँबो गाडेर टिनको छाप्रोहरूले छाएर उहाँलाई हामीले टहरामा राखेको थियौँ। तर उहाँको अन्तिम इच्छा थियो म टहरामै मर्छु भन्ने उहाँको अन्तिम इच्छा थियो। तर हामीले अब आउँदो भावी पिँढीहरूलाई, यो समाजलाई, यो देशलाई जवाब दिनुपर्ने हुन्छ दाइ, हामी नाजवाब हुन्छौँ। यसकारण कुनै पनि हालतमा दाइ हस्पिटल जानै पर्छ भनेर मैले अनुरोध गरेँ। त्यसपछि उहाँले पहिला पनि साथीहरूले जाउँ हस्पिटल भन्नुभएको रहेछ, तर दाइ चाहिँ मान्नु भएको रहेनछ, किनकि भाइहरूसँग पैसा छैन भनेर। औषधि गर्दा गर्दै पैसा नपुगेर शरीरै बन्धकीको रूपमा राख्नु पर्यो भने त्योभन्दा बेइज्जती र इज्जत जाने डरले उहाँले चाहिँ मान्नु भएको रहेनछ। त्यसपछि मैले कर गरेँ उहाँलाई, दाइ कुनै हालतमा पनि यो अनुरोधलाई तपाईँले स्वीकार दिनुपर्छ, भोलि हामीले जवाब दिन सक्दैनौँ, भावी पिँढीहरूलाई जवाब दिन सक्दैनौँ। यस्तो महान नेतालाई, यस्तो महान दार्शनिक मान्छेलाई पनि तपाईँहरूले चिन्न सक्नु भएन, अलिकति त्याग पनि गर्नु भएन, अलिकति लोभ गरेर नै तपाईँहरूले बर्बाद गर्नुभयो भन्ने कुराहरू आउँछ भनेर हामीले जवाब दिन सक्दैनौँ भनिसकेपछि महामनव डाक्टर गोपाल गुरुजीले मलाई पैसा तिमीहरूसँग पैसा छ त भाइ भन्नुभयो। मैले छ भाइ भने। त्यसपछि लु देखाऊ भन्नुभयो। मैले देखाएर पनि उहाँको हातमा थमाइदिएँ। मैले घरमा आएर दिदीसँग सापट्टि पैसा लिएर गएको थिएँ। त्यसपछि उहाँ निकै बेर रुनुभयो, निकै बेर चिच्याउँदै रुनुभयो। अनि मैले यतिका त्याग गरेँ, सङ्घर्ष गरेँ, जेलमेल परेँ, सर्वस्व हरण हुने गरी लुटी मागे, भूमिगत भएर बाँच्नु पर्यो, आफन्त नाता गोतादेखि पनि टाढिनु पर्यो। यत्रो ठुलो मैले सङ्घर्ष गरेँ, त्याग गरेँ, लडाइँ गरेँ। मेरो कुरा चाहिँ गाउँघरतिर युवा पिँढीहरूले, अहिलेको भाइ बहिनीहरूले बुझ्दैछन् कि बुझेका छैनन् भनेर सोध्नुभयो। मैले बुझ्दैछन् दाइ, अहिलेको युवा पिँढीहरूले कुरा बुझ्दैछन्, सङ्गठनमा आबद्ध भएर पनि अगाडि बढिसकेका छन्, सङ्गठनमा काम गर्न थालिसकेका छन् भनेर मैले भने। हो के त भन्नुभयो। हो दाइ भने मैले। नढाँटी भन भन्नुभयो। मैले नढाँटेको होइन दाइ भने। कसम खाऊ पनि भन्नुभयो, कसम पनि खाएँ। त्यसपछि मात्रै उहाँ खुसी हुनु भएर हस्पिटल जानुभयो। त उहाँको मृत्युपछिको अन्तिम इच्छा पनि जुन उहाँले म बुद्धलाई पूजा गर्छु, श्रद्धा गर्छु, बुद्ध अनिश्वरवादी थिए, बुद्ध अर्को जन्मको विश्वास गर्दैनथे भनेर उहाँले मुखले मात्रै भन्नु भएन, लेखेर मात्रै जानु भएन, जिन्दगीभरि नै उहाँले व्यवहारमा कार्यान्वयन गर्नुभयो, व्यवहारमा उतार्नुभयो। उहाँ नास्तिकतावादी भएर नै बाँच्नुभयो, नास्तिकतावादी भएर नै बित्नुभयो। र उहाँको मृत्युपछिको अन्तिम इच्छा पनि अनौठो थियो। उहाँले लेखेर जानुभएको थियो र भनेर पनि जानुभएको थियो, म जुन लुगाफाटामा मरेको हुन्छु, जुन पोसाकमा मरेको हुन्छु, जस्ताको तस्तै मलाई बाकसमा राखेर ठाडो पारेर उत्तर दिशा फर्काएर चाहिँ मलाई चाहिँ गाडिदिनु भन्नुभएको थियो। र उहाँको शेषपछि, उहाँको मृत्यु भइसकेपछि आजकै दिन जुन 10 2016मा उहाँको देहान्त भइसकेपछि धेरै पत्रकारहरूले, नेपाल टेलिभिजनले, कान्तिपुरले, विभिन्न मिडियाले फोन गरेर मलाई सोध्ने काम गरे, उहाँको देहान्त कुन टाइममा भयो, कसरी भयो भनेर सोध्नुभयो। अनि त्यसपछि अब अन्तिम उहाँको दाह संस्कार चाहिँ कुन धर्म संस्कार अनुसार गर्नुहुन्छ भन्दाखेरि मैले यसो यसो यो किसिमले गर्छौँ, उहाँको मृत्युपछिको इच्छा अनौठो किसिमको छ, उहाँको यो धर्मनिरपेक्ष पद्धति अनुसारको छ, यस कारणले हामी यसरी गर्छौँ भनेपछि कुनै मिडियाकर्मी पनि, कुनै पत्रकार पनि आउन सकेन, आएन। त्यस कारणले चाहिँ त्यसपछि उहाँ मलाई निकै गाह्रो परिसकेको थियो। उहाँको अन्तिम अन्तिम समय आइसकेपछि उहाँले चाहिँ इलामका साथीहरूसँग मेरो लास गाडिनुको लागि जमिन दिनुपर्छ भनेर यहाँ गणेश सामलिङजी पनि हुनुहुन्छ, उहाँलाई पनि माग्नु भएको रहेछ, सूर्य गुरुङजीलाई पनि माग्नु भएको रहेछ र दिलीप याङमानी दाईलाई पनि माग्नु भएको रहेछ। अनि मैले चाहिँ उहाँको मृत्युपछिको जुन इच्छा छ त्यो अनुसार गर्नु पर्यो भनेर उहाँहरूलाई फोन गरेँ। फोन गरिसकेपछि उहाँहरूको घर पनि धेरै टाढा दुर्गम भएको कारणले अत्यन्त गाह्रो परिराखेको थियो। तर अन्तिम श्वास फेर्ने बेलामा उहाँले भाइ झापा, भाइ झापा भनेर दुईचोटि भन्नुभयो। त्यसपछि चाहिँ क्लियर भयो, उहाँले आफ्नो जमिन मङ्गोल रिसर्च सेन्टरको लागि उहाँले आफ्नो नाममा माग्नु भएको शान्तिलाल धिमालजीसँग 15 धुर जमिन त्यहीँनिर बस्छु, त्यहीँनिर पुग्छु भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। यस कारणले त्यो अन्तिम उहाँको मृत्युपछिको अन्तिम इच्छा पनि हामीले पुरा गर्न सफल भयो। र उहाँको हामीले सबै इच्छा आकाङ्क्षाहरू, उहाँको सपनाहरू जति पनि थिए ती लगभग हामीले 90% पुरा गरिसकेका छौँ। अब रहेको भनेको चाहिँ अन्तर्राष्ट्रिय जगतमा उहाँलाई पुर्याउनु बाँकी रहेको छ। त्यो अन्तर्राष्ट्रियमा पुग्ने माध्यम भनेको, अन्तर्राष्ट्रिय जगतमा पुग्ने बाटो भनेको चाहिँ पार्लियामेन्टमा पुगिसकेपछि मात्रै सम्भव हुन्छ। पार्लियामेन्टमा पुगेपछि मात्रै अन्तर्राष्ट्रियमा उहाँलाई हामी पुर्याउन सक्छौँ। र अब अलिकति यता अब यहाँका मूलवासी मङ्गोलहरूको र नेपालको अब भविष्य कस्तो छ यस विषयमा पनि हामीले अलिकति चर्चा गरौँ। अब नेपालको भविष्य पनि नेपालका मूलवासी मङ्गोलहरूको अर्थात् सम्पूर्ण नेपाली जनताहरूको भविष्य भनेको अब अमृत वृक्षको फल खाने बेला हो यो। तपाईँहरूलाई यादै छ होला, धेरै थाहा पनि हुनसक्छ, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले भारतको राजस्थानमा त्यहाँको बामसेफको 25औं सम्मेलनको उद्घाटनमा उहाँले भन्नुभएको थियो, भारत पहिला वृक्ष अमृत वृक्ष थियो, तर पछि गएर चाहिँ विष वृक्ष बनेको छ। अब त्यहाँका मूलवासीहरूले, त्यहाँका सम्पूर्ण जनताहरूले चाहिँ समानताको विरोधीसँग, स्वतन्त्रताको विरोधीसँग र भ्रातृत्वको विरोधीसँग, लोकतन्त्रको विरोधीसँग चाहिँ जुर्म उठाएर उठ्नु सक्नुपर्छ, त्यसको लागि लड्नु सक्नुपर्छ, त्यसको लागि हिम्मत गर्नु सक्नुपर्छ भनेर उहाँले आउनुभएको थियो। र यसपालि भर्खर अस्ति 4 जुन 2024मा भारतको आम चुनावको चाहिँ लोकसभा चुनावको चाहिँ नतिजा आयो। त्यो नतिजाले के देखायो त भन्दाखेरि जुन विष वृक्ष थियो त्यो विष वृक्ष ढल्यो, अब कहिले पनि उठ्न सक्दैन त्यो। अब त्यसको अवशेषहरू मात्रै छ, त्यसको पातपत्ती कुहिन बाँकी नै छ, बोक्रा र जरा सडिन बाँकी नै छ, त्यति जेल मात्रै हो। अब कुनै पनि रूपमा उठ्न सक्दैन। अब त्यो भारतमा पनि अमृत वृक्ष बढेर जान्छ र त्यसको फल अब खान पाउँछ। र भारतमा भएको परिवर्तन नेपालमा पनि सर्ने गर्छ। भारतमा जे जे हुन्छ नेपालमा त्यही त्यही हुन्छ। भारतमा रुगाखोकी लाग्यो भने नेपालमा सुके नासै सरिसकेको हुन्छ। त्यस कारणले त्यहाँका मूलवासीहरू जसरी झुरमुराएका छन्, त्यहाँका मूलवासीहरूको चेतना विचार फराकिलो भइरहेको छ, आँटी र खाटी भएर आइसकेको छ, साहसी भएर आइसकेको छ। जुनसुकै रूपले पनि आफ्नो अधिकारको लागि उनीहरू पछि हट्नेवाला छैन। त्यो कुरो चाहिँ यहाँका मूलवासी मङ्गोलहरूमा पनि, नेपालका मूलवासी मङ्गोलहरूमा पनि सर्छ। अब यहाँका मूलवासी मङ्गोलहरू पनि आँटी र खाटी भएर साहसी भएर आफ्नो अधिकारको लागि लड्न सक्षम हुन्छ र सफल पनि हुन्छ। ढिलो छिटोको कुरो मात्रै हो। हामी त जसरी पनि हाम्रो अधिकार लिन्छौँ लिन्छौँ, जसरी पनि खोज्छौँ खोज्छौँ, तर हामीले चाहिँ त्यो लोकतन्त्र विरोधीहरू, समानता विरोधीहरू, स्वतन्त्रता विरोधीहरू छन्, भातृत्व विरोधीहरू छन्, उनीहरूले पनि बेलैमा सबक सिकुन्, बेलैमा उनीहरूको पनि सद्बुद्धि पलाओस् भनेर हामीले समय पर्खेको मात्रै हो। त्यो समय आइसकेपछि हामी जसरी पनि खोज्छौँ, जसरी पनि लिन्छौँ। त्यसकारण यो समय भनेको सुन्ने समय हो, यो समय भनेको बुझ्ने समय हो, यो समय भनेको जुट्ने समय हो। जसरी पनि सुन्छ सुन्छ अब हाम्रो मान्छेले, जसरी नै बुझ्छ नै बुझ्छ, जसरी पनि एमएलएमा जुट्छ नै जुट्छ। तर एकपटक चाहिँ अब हामीलाई डिस्टर्ब गर्न खोज्छ, त्यो असफल प्रयास हो त्यो। तपाईँहरूलाई थाहै छ, अब आदिवासी कहाँ जन्मियो, त्यो बाबु डाक्टर गोपाल गुरुले आफ्ना पुस्तकहरूमा लेखेर जानुभएको छ। आदिवासी भन्ने शब्द कहाँ जन्मियो, कसले हुर्कायो, कसले बढायो, तपाईँहरूलाई थाहै छ। र जनजाति शब्द कसले जन्मायो, कसले हुर्कायो, त्यो पनि तपाईँलाई थाहै छँदैछ। त मङ्गोल शब्द चाहिँ यहाँ छोपेर राखेको थियो, लुकाएर राखेको थियो, तर यो सत्य अकाट्य कुरो हो। त्यसले सत्य कुरा भएको कारणले महामानव डाक्टर गोपाल गुरुले सन् 1979मा मङ्गोल भन्ने शब्द लुकाएर राखेको थियो, दबाइएर राखेको थियो। त्यो चाहिँ उहाँले विस्फोट गरिदिनु भयो त्यतिखेर मङ्गोल अधिवेशन गरेर। र त्यो कुरा विदेशी पत्रकारहरूले, विदेशी मिडियाहरूले लेख्यो, तर यहाँका शासकहरूले, यहाँका मिडियाहरूले त्यतिखेर त्यो मङ्गोल शब्द पचाउन सकेन। र अब एकपटक डिस्टर्ब गर्न आउने जो अन्तिम असफल प्रयास हो, सफल त हुँदैन, तर थोरै हामीलाई डिस्टर्ब गर्छ, त्यो चाहिँ पहिचानवादी, त्यसको लडाइँको छिनो खान चाहिँ हाम्रो सर विक्रम सम्वत 2070मै छिनो खानु भएको। त्यो महामानव डाक्टर गोपाल गुरुज्यूलाई आयो, अन्तर्राष्ट्रिय शक्ति नै आयो, आएर के भन्यो त भन्दाखेरि तपाईँ तयारी हो, तपाईँ तयारी हो भने तपाईँलाई सरकारमा पुऱ्याउँछौँ भनेर महामानव डाक्टर गोपाल गुरुज्यूको विषयमा पिएचडी डक्टरेट गर्ने सुजन I हेगनले लेखेको पुस्तक The Rise of Ethnic Politics in Nepal र अर्को क्रिटिङ अ न्यू नेपाल भन्ने पुस्तक चाहिँ उहाँले व्यापक रूपले उनीहरूले चाहिँ संसारभरि छापेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ 2070मै शक्तिमा ल्याउन खोजेका थिए। तर मामनो डाक्टर गोपाल गुरुजीले मेरो लडाइँ चाहिँ आइडेन्टिटीको लागि होइन, इन्टाइटीको लागि हो भनेर उहाँले चाहिँ अस्तित्वको लागि भन्नुभयो। र आइडेन्टिटीको लागि हो भनेको थियो भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई सत्तामा पुर्याउँथ्यो 2070 सालमै। तर उहाँले लेख्नु भएको छ विभिन्न पुस्तकहरूमा, जुन मुलुक चाहिँ साम्राज्यवादीहरूको अधीनमा रहन्छ त्यो मुलुकको जनताहरू, त्यो मुलुकका मूलवासीहरूको भाग्यमा चाहिँ दुःख पाउनु, खेताला बनिनु, दासत्व स्वीकार्नु मात्रै लेखिएको हुन्छ भनेर उहाँले लेख्नु भएको हुनाले, भन्नुभएको हुनाले उहाँले चाहिँ साम्राज्यवादीहरूको फेरि पिठ्यौ बनेर, दलाली बनेर, गुलामी बनेर दासत्व स्वीकारेर म बाँच्दिनँ भनेर उहाँले इन्टाइटीलाई अर्थात् अस्तित्वलाई नै उहाँले रोज्नुभयो। र अब यसकारण तपाईँहरूले त्यो पहिचान भन्ने शब्द कहाँ जन्मियो, कहाँ हुर्क्यो भन्दाखेरि त्यो त सात समुद्र पारी जन्मेको, सात समुद्र पारी जन्मेको, ती हुर्केर ती अब हुर्काएर बढाएर ल्याउँदैछ। त्यसले चाहिँ त्यो चाहिँ पहिचान भन्ने कुरो चाहिँ के हो त भन्दाखेरि अस्तित्व होइन। पहिचान स्वीकार्ने हो भने चाहिँ तपाईँले दासत्व स्वीकारेकै हुनुपर्छ। त्यो साम्राज्यवादीहरूको चाहिँ गुलामी, दासत्व स्वीकार्नै पर्ने हुन्छ। तर अस्तित्वको लागि लड्दाखेरि चाहिँ अलिकति दुःख पाइन्छ। तर अस्तित्वमा बाँच्न सक्नु भनेको चाहिँ शिर ठाडो पारेर, छाती चाक्लो पारेर, गर्वको साथ संसारमै आफ्नो अस्तित्वमा बाँच्न सकिन्छ। त्यसको इज्जत हुन्छ, त्यसको सम्मान हुन्छ, त्यसको मान हुन्छ। तर पहिचानवादी भएर बाँच्नु भनेको चाहिँ दासत्व स्वीकार्नु। र यो कुरा तपाईँहरूले अब बुझ्नुपर्ने हुन्छ। अब यो हाम्रो समाजमा एकचोटि यहाँका मूलवासी मङ्गोलहरूलाई, यहाँका मूलवासी भन्नेहरूलाई, अस्तित्वको लागि लड्नेहरूलाई चाहिँ एकचोटि यो डिस्टर्ब गर्न आउँछ, तर त्यसले केही पनि गर्न सक्दैन, तर पनि थोरै चाहिँ डिस्टर्ब गर्छ। र यिनै कुराहरू इम्पोर्टेन्ट कुराहरू थिए। र हामीले यो मामला डाक्टर गोपाल गुरुजीको जुन शालिग छ त्यो हामीले अस्ति छैटौँ राष्ट्रिय महाधिवेशन निर्णय गरेका थियौँ। महामहिम डाक्टर गोपाल गुरुजीलाई हामीले न्याय गर्नुपर्छ, उहाँलाई हामीले श्रद्धा गर्नुपर्छ, किनकि उहाँले हामीलाई सबै कुरो दिनुभयो, सबै कुरो सुम्पिनुभयो। हामीले मङ्गोल नेसनल अर्गनाइजेसन खोलेर दर्ता गरेर मङ्गोल बाल दर्शन दिएर जानुभयो र नयाँ नेपाल, लोकतान्त्रिक नेपाल दिएर, धर्मनिरपेक्षको नेपाल दिएर, प्रान्तीयताको नेपाल दिएर नयाँ उपहार दिएर जानुभएको छ। त्यसको बदलामा त्यसको हामीले गुण दिनुपर्छ, त्यसको हामीले ऋण दिनुपर्छ। यसकारण हामीले श्रद्धा कसलाई गर्ने, कसलाई चाहिँ हामीले पूजा गर्ने भन्दाखेरि हामीले मामा डाक्टर गोपाल गुरुजीलाई श्रद्धा गरिसकेपछि, उहाँलाई हामीले सम्मान गरिसकेपछि, उहाँलाई न्याय गरिसकेपछि मात्रै हामीलाई पनि न्याय हुन्छ, हामीलाई पनि कल्याण हुन्छ, हाम्रो पनि हित हुन्छ। यसकारण हामीले कसै न कसैले त हामीले न्याय गर्नै पर्ने हुन्छ। तर हामी मालिक हुनुको लागि, शासक हुनुको लागि, आफ्नो अस्तित्वमा बाँच्नुको लागि ठाडो पारेर, छाती चाक्लो पारेर बाँच्नुको निमित्त चाहिँ हामीले मामलो डाक्टर गोपाल गुरुजीलाई श्रद्धा गर्नुपर्छ, उहाँलाई हामीले नेता मान्नुपर्छ। त्यति मात्रै हामीले गर्न सक्यौँ भने हाम्रो जित निश्चित छ, हामीले जित हासिल गर्छौँ भन्ने कुराहरू राख्दै आयोजक सभालाई धेरै धेरै धन्यवाद। र तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो र यिनै कुराहरूलाई तपाईँहरूले आज आउन भ्याउने साथीहरूलाई उहाँहरूलाई भनिदिनुहोस्, सुनाइदिनुहोस् भन्दै म आफ्नो भनाइ।
यही अन्त्य भएको घोषणा गर्छु। जय मगर।